ट्रेजर लाउन्ज र किङ्स लाउन्ज, शुभकामना होटल नुभिवलाई निर्घात रूपमा कुटिएको, बाटोमा लतारी लतारी कुटिएको र टुरिस्ट प्रहरी मुखदर्शक बनेको, पिटाइबाट याचना गरिरहेको, बच्न प्रयत्न गरिरहेको, हेलमेटले संवेदनशील टाउकोमा निकै प्रहार गरिरहेको, त्यहाँ चाहिँ उनको चाहिँ खाने र खाएर बस्दा उनको मोटरसाइकलको हेलमेट र झोला छुटेको कारणले माग्न जाँदा नुभिव उप्रेतीलाई यही केटा हो, अघि होटेलमा किङ्स लाउन्जमा चाहिँ डिस्कस गर्ने केटा यही हो भनिसकेपछि त्यहाँ निर्घात रूपमा कुटिएको छ। 4 बजेसम्म ती केटाहरू त्यहीँ रहेको भन्ने कुरा अरू प्रत्यक्षदर्शीहरूको कागजले पनि पुष्टि गर्दछ। एउटा 4 बजे कुनै बच्चा स्विमिङ गर्न, 3 बजे स्विमिङ गर्न फेवातालमा जाँदैन। फोन सम्पर्क भएको उसको साथी सहिष्णु घरती भन्ने उसको कलेजको साथीसँग उसको संवाद भएको देखिएको छ। अत्याधिक सेवन गरेको अथवा गलत कुरा केही खाएको भन्ने कुरा पनि कतैबाट पुष्टि भएको अवस्था छैन। हेलमेटले हानेको कुरालाई, लात मुक्काले हानेको कुरालाई, सडकमा पछारेको कुरालाई यिनीहरूले स्वीकार गरेका छन्।
नुभिवले जुन प्रयोग गरेको मोबाइल छ, त्यो मोबाइल सेटको बारेमा प्रहरीले केही जानकारी गराएको छ?
टाउकोमा लागेको चोटको कारणले मर्या हो कि पोखरीमा डुबेर मात्रै मर्या होला, ती प्रमाणहरू पुष्टि हुने होलान्। यी आधारहरू भएपछि फाइनालिटी हेयरिङमा अन्तिम फैसलातर्फ मुद्दा जान्छ।
नमस्कार, हेडलाइन नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हेडलाइन नेपालमा हामीले नुभिव उप्रेतीको जसरी रहस्यमय तरिकाले मृत्यु भयो, त्यो मृत्युको पछाडि मृत्यु हो या हत्या हो त्यो आफ्नो पाटोमा छँदैछ। तर त्यहाँनिर नुभिव उप्रेतीलाई जसरी पोखरामा साङ्घातिक किसिमले आक्रमण गरेर जसरी कुटपिट गरिएको थियो, निर्घात कुटपिट गरिएको थियो, त्यसको सीसीटिभीको फुटेज पनि यहाँहरूलाई हामीले एक्सक्लुसिभ रूपमा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। र थुनछेकको पहिलो बहस सकिएको छ र आज हामी वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटाले नुभिव उप्रेतीको रहस्यमय हत्याको विषयमा त्यो मुद्दाको पक्षबाट बहस गरिरहनु भएको छ। थुनछेकको बहसमा के भयो, अहिलेसम्म नुभिव उप्रेतीले प्रयोग गरेको मोबाइलको सेट कहाँ छ, प्रहरीले त्यो सेट के बुझायो, त्यो घटनामा कुटपिटमा संलग्न जो सीसीटिभीको फुटेजमा देखिएका छन् ती व्यक्ति मात्रै हुन् अथवा त्यसमा जोडिएका अन्य व्यक्तिहरूको पनि त्यहाँ हात छ, अथवा प्रहरीले त्यो खालको ढिला सुस्ती र नेग्लिजेन्सी किन गर्यो, पटक पटक जाहेरी दिन जाँदाखेरि पनि दुई पटकसम्म नमानेर तेस्रो पटक मात्र जाहेरी किन दर्ता गर्यो र अहिले के कस्ता प्रमाणहरू थप आए आदि इत्यादि प्रसङ्गहरू जोडेर हामी आज वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटासँगको कुराकानी यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्नेछौँ।
आज हामीसँग वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटा जो हुनुहुन्छ, उहाँले जुन नुभिव उप्रेतीको मृत्यु बारेमा चाहिँ उहाँले पहिलो चरणको बहस गरिसक्नु भएको छ होइन, सोही बहस थुनछेक
थुनछेक बहस,
थुनछेक बहस
गरिरहनु भएको छ होइन। पहिलो चरणको थुनछेक बहसमा के कस्तो भयो भन्ने विषयमा प्रष्ट हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते,
नमस्कार, धन्यवाद, धन्यवाद।
स्वागत छ यहाँलाई।
अब यसमा के भयो भने सम्मानित कास्की जिल्ला अदालतका माननीय न्यायाधीश श्रीकृष्ण भट्टराईज्यूले बडो हार्दिकतापूर्वक कानुन व्यवसायलाई हामीलाई एउटा देशलाई जोड्ने काम गर्नुभयो र हामीले यहाँबाट भर्चुअल बहस गर्ने अनुमति पायौँ। र त्यो घटनाक्रम हेर्दा कस्तो देखिन्थ्यो भने ट्रेजर लाउन्ज पोखरामा यो जो बाराही तालको किनारमा भएको ट्रेजर लाउन्ज र किङ्स लाउन्ज, शुभकामना होटल लगायत यात्रा होटल लगायतका होटेलहरूका सीसीटिभी क्यामेराहरूबाट प्राप्त सूचनाहरू पनि मिसिल सामेल रहेछन्। त्यो हेर्दाखेरि नुभिवलाई निर्घात रूपमा कुटिएको, बाटोमा लतारी लतारी कुटिएको र टुरिस्ट प्रहरी मुखदर्शक बनेको त्यो हामीले सीसीटिभीबाट देख्यौँ। र निर्घात रूपमा आफूले पिटाइबाट याचना गरिरहेको, बच्न प्रयत्न गरिरहेको, हेलमेटले संवेदनशील टाउकोमा निकै प्रहार गरिरहेको त्यो कुरा हामीले मिसिलबाट, सीसीटिभी फुटेजबाट, होटेलको बयानबाट, उनले होटेलमा खाएको पैसा तिरेको रेकर्डहरूबाट, त्यो एकदम निर्घात रूपमा कुटेको भन्ने कुरा चाहिँ देखियो। पहिलो घटनाक्रम किङ्स लाउन्ज होटेलबाट सुरु भएको। त्यहाँ चाहिँ उनको चाहिँ खाएर बस्दा उनको मोटरसाइकलको हेलमेट र झोला छुटेको कारणले माग्न जाँदा उनलाई भित्र छिर्न नदिएको र बाउन्सरले दुर्व्यवहार गरेको। त्यो दुर्व्यवहारमा बैदाम 14 भन्ने एउटा 18 वर्ष नपुगेको एउटा युवा, 17 वर्ष 4 महिना पुगेको बैदाम 14 भन्ने पनि विवादमा मुछिएको र विवादमा मुछिएको राति 3 बजे 3:30 बजेतिर बिहान पख चाहिँ उनीहरू मोटरसाइकलमा प्रतिवादीहरू गइरहेको अवस्थामा चाहिँ बाटोमा हिँडिरहेको नुभिव उप्रेतीलाई यही केटा हो, अघि होटेलमा किङ्स लाउन्जमा चाहिँ डिस्कस गर्ने केटा यही हो भनिसकेपछि त्यहाँ निर्घात रूपमा कुटिएको छ, निर्घात रूपमा कुटिएको छ, सडकमा पछारेर कुटिएको छ र प्रहरी पनि एकैछिन बस्छन् र प्रहरी पनि त्यहाँबाट गएको देखिएको छ। र के देखिन्छ भने निर्घात टाउकोमा हेड इन्जुरी भइसकेपछि, बेहोस भइसकेपछि त्यहाँबाट चाहिँ तीनजनाले सर्कमस्टान्सेस परिस्थितिजन्य प्रमाणबाट प्रत्यक्ष रूपमा नदेखिए पनि त्यहाँबाट ती केटाहरूले चाहिँ गल्लीभित्र लान्छन्, निर्घात कुट्छन् र उनीहरू 4 बजेसम्म ती केटाहरू त्यहीँ रहेको भन्ने कुरा अरू प्रत्यक्षदर्शीहरूको कागजले पनि पुष्टि गर्दछ। त्यसपछि त्यो बच्चालाई लगेर, नुभिवलाई लगेर पोखरा फेवातालमा लगेर फालिदिन्छन्। उनी बेहोस अवस्थामा लगेर फालिदिएको परिस्थितिजन्य प्रमाणहरूबाट पुष्टि हुन्छ। म निवेदन गर्न चाहन्छु, हामीले बहस पनि गऱ्यौँ सम्मानित अदालतमा, यो सब जुडिस छ, मैले धेरै विषयहरू सब जुडिस भएको मुद्दामा बोल्न नमिल्ला, तर अहिले थुन्सेको सन्दर्भबाट हेर्दाखेरि के देखियो भने एउटा 4 बजे कुनै बच्चा स्विमिङ गर्न, 3 बजे स्विमिङ गर्न फेवातालमा जाँदैन। अब स्विमिङ गर्दा डुबेर मर्यो भन्ने कुरा पनि देखिँदैन, त्यो लास जाँच प्रकृति मुचुल्काले पुष्टि गर्दैन। टाउकोमा लागेको गम्भीर चोटले ऊ स्विमिङ गर्दा डुबेको अथवा स्विमिङ गर्न नजानेर डुबेको, ड्रोनिङबाट मात्रै मरेको भन्ने पुष्टि हुँदैन। र त्यो लास चाहिँ फेवातालको 20 मिटर, बाराही तालको 20 मिटर पूर्वमा तैरिरहेको अवस्थामा फेला पर्छ। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त के छ भन्दाखेरि लास 4 बजेर 45 मिनटमा फेला पर्छ, तर उसको फोन बरामद भएको चाहिँ छैन, मृतकको फोन बरामद भएको छैन। उसको फोनबाट 4:49 बजे फोन सम्पर्क भएको उसको साथी सहिष्णु घरती भन्ने उसको कलेजको साथीसँग उसको संवाद भएको देखिएको छ।
हजुर
भन्नुको अर्थ त के छ भन्दाखेरि त्यो त अपराधै हो नि, त्यो त चारैतिरबाट पुष्टि भयो। एक त हेड इन्जुरीबाट निर्घात कुटेको, शरीरभरि निलडाम, मुखमा चाहिँ माटो पोतिएको अवस्था र पेटमा गम्भीर खालको चोट, हात खुट्टाहरूमा चोट, त्यसपछि गएर लिङ्गमा चोट, यी सबै कुराहरूलाई हेर्दाखेरि माननीय जिल्ला न्यायाधीशज्यूले अहिले तत्काल प्राप्त प्रमाणको आधारबाट थुनामा राख्ने आदेश भएको छ।
हजुर
यो आदेश मलाई लाग्छ उहाँले 37 पृष्ठको आदेश लेख्नु भएको छ।
हजुर
यो क्रिमिनल जुरिस्प्रुडेन्समा कतिपय बच्चाहरू, नाबालक नानीहरू ह्याप्पी न्यु इयर मनाउन आफ्ना बाबा आमालाई छलेर जाँदाखेरि पनि सुरक्षित छैनन्।
हजुर छैनन्।
अनि बाबा आमालाई उनले नभने होलान्, उनी एक्लै गए होलान्। तर के छ भने यो के छ भने ट्राफिक प्रहरी पनि सँगै त्यही स्ट्रिटमा देखिन्छ सीसीटिभी फुटेजबाट। उनको मोटरसाइकल लगेर सामुदायिक प्रहरीमा लगेर राखिएको छ। उनी अनियन्त्रित भएको भए, उनले गलत कुरा सेवन गरेको भए उनलाई प्रहरीले त सुरक्षा गर्थ्यो होला नि, त्यो कुरा पनि कतैबाट पुष्टि हुँदैन। उनले अत्याधिक सेवन गरेको अथवा गलत कुरा केही खाएको भन्ने कुरा पनि कतैबाट पुष्टि भएको अवस्था छैन। त्यसो भएको हुनाले जुन थुन्सेक आदेश भएको छ त्यो थुन्सेक आदेशले अहिले पीडितका परिवारहरूलाई मलमपट्टि लगाउने काम गरेको छ भन्ने मलाई लाग्छ। अब यो सब जुडिस छ, प्रमाणको आधारबाट विवेचना होला, प्रमाणहरू परीक्षण होलान्, फाइनलिटी हेरिङ होला, यो विषयमा अरू पनि बहस होला। अब यो यस उप चाहिँ यो आदेशमा चित्त नबुझे उच्च अदालत पोखरामा उजुर गर्न पाउने पक्षको अधिकार पनि सुनिश्चित छ, त्यहाँ पनि बहस होला। त्यसो भएको हुनाले मैले अहिले यति तपाईँहरूको बिचमा अहिले मैले गरेको भर्चुअल बहसमा उठाएका प्रश्नहरू र सम्मानित कास्की जिल्ला अदालतले हिजो गरेको थुन्सेको आदेशको विषयमा यति कुरा भन्न सक्छु।
अब वरिष्ठ अधिवक्ता सापकोटाज्यू, मैले एउटा प्रश्न गर्न चाहेँ। जो घटनामा संलग्न 3 जनाको चाहिँ अहिले प्रतिवादी भयो होइन?
हजुर, 3 जना प्रतिवादी।
अब जस्तो त्यहाँनिर दुई पटकसम्म जाहेरी नलिएको होइन मृतकका आफन्तहरूले दिन जाँदाखेरि, र सँगसँगै जस्तो त्यो त्यहाँको जुन सेक्युरिटी या बाउन्सरहरूले गरेको दुर्व्यवहारका कुराहरू पनि आए, त्यहाँ अरू थप कोही व्यक्तिहरू जोडिने सम्भावना कतिको छ र त्यो सम्भावनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो के छ भने यी तीनजना बाहेक अरूको थप अनुसन्धान भएको मिसिलबाट देखिँदैन। स्टेटले जति अनुसन्धान गरेका छ, अब पछि थप खुल्न आयो यो अपराधमा कोही सामेल रहेछ भने नेपाल सरकारले थप अनुसन्धान गरेर अभियोग ल्यायो भने त्यो विषयमा बहस छलफल गरौँला। अहिले यी 3 जना प्रतिवादी विजेन गुरुङ, विशाल गुरुङ र बैदाम 14 को जुन प्रश्न हो, यिनीहरूले आफूले पिटेको कुरा चाहिँ स्वीकार गरेका छन्। यिनीहरूले पिटेको कुरालाई चाहिँ, हेलमेटले हानेको कुरालाई, लात मुक्काले हानेको कुरालाई, सडकमा पछारेको कुरालाई यिनीहरूले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ अहिले थप अनुसन्धानबाट नेपाल सरकारले अब यसलाई अरू थप अनुसन्धान गरेर केही नयाँ कुरा ल्यायो भने र अदालतलाई विश्वास दिलायो भने हामीले पीडितको तर्फबाट त्यो विषयमा पनि प्लिड गर्न सक्छौँ भन्ने
त्यो मैले एउटा अर्को प्रश्न गर्दा, नुभिवले जुन प्रयोग गरेको मोबाइल छ त्यो मोबाइल सेटको बारेमा प्रहरीले केही जानकारी गराएको छ?
प्रहरीले त्यो विषय त्यो प्राप्तै भएको छैन। नुभिवले प्रयोग गरेको मोबाइल अहिलेसम्म बरामद हुन सकेको छैन र त्यो फोन उसको लास प्राप्त भएपछि पनि एक्टिभ छ भनेपछि कसैले नमारिकन त्यो फोन उसको हातमा त पुगेन होला नि, हो कि होइन भन्नुहोस् त?
हजुर
यो त सिधा सिधा कुरा हो नि। त्यसकारण यो होमिसाइडलै हो। उसले सुइसाइड गर्नुपर्ने, पोखरामा गएर हाम फालेर मर्नुपर्ने खालको के कुरा थियो र? मम्मी म अप्ठ्यारोमा छु, मैले हजुरसँग कुरा गर्न सक्ने अवस्थामा छैन, म गम्भीर अवस्थामा छु भनेर उसले सकि नसकी उसले भाइबरमा चाहिँ वाट्सएपमा उसले समाचार सम्प्रेषण गरेको छ। त्यसको लगत्तै उसको फोनमा उसले उसको हात कामेको जस्तो जस्तो डिडिडिडिडी खालका होइन, ती खालका सन्देशहरू प्रवाह भएका छन्। यी सबै हेर्दाखेरि उनको मृत्यु स्वाभाविक अथवा सुसाइडल अथवा अन्य संदिग्ध ढङ्गले होइन, अरूले पिटेको पनि देखिँदैन, अरूले पिट्नुपर्ने कुरा पनि देखिँदैन, उनको अरू गलत काममा कुनै संलग्नता पनि देखिँदैन, उनी रक्सी खाएर गएर हाम फालेको भन्ने कुरा पनि पुष्टि हुँदैन, कतैबाट पनि पुष्टि हुँदैन। यो निर्घात कुटपिटबाट बेहोस भएर पिटिसकेपछि तपाईँको लगेर नजिकै रहेको चाहिँ तपाईँको फेवातालमा फालिदिएको भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र थुन्सेको आदेश चाहिँ मलाई लाग्छ तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। क्रिमिनल जुरिस्प्रुडेन्सको हिसाबले 37 पृष्ठको थुन्सेको आदेश बडा उत्कृष्ट आदेश माननीय जिल्ला न्यायाधीशज्यूबाट भएको छ र त्यसले हामी कानुन व्यवसायलाई पनि एउटा थप ऊर्जा, अध्ययन अनुसन्धानमा एउटा ढोका खोलेको छ भन्ने लाग्छ। धन्यवाद।
अर्को एउटा प्रश्न गर्न चाहेँ, जस्तो तपाईँले भने जस्तै नुभिवले बारम्बार फेसबुकबाट होइन सामाजिक सञ्जालबाट आफूलाई सुरक्षित हुन पाऊँ र त्यो बुलेट बाइकको बारेमा पनि केही समय अगाडि नै लेख्नु भएको छ, मेरो बुलेट बाइक चाहिँ बचाइ पाऊँ भन्ने खालको। उनी त्यस्तो ट्र्यापमा परेको छ पहिल्यै देखिन्छ, फेरि पनि प्रहरीले यति धेरै लापरवाही गर्नु यसमा के भन्न चाहनुहुन्छ?
अब प्रहरीले लापरवाही गरेको भन्ने विषयभन्दा पनि अब यस्तो हो, मुख्य कुरा चाहिँ पीडितहरूले समयमा त्यो घटनाक्रमको विषयमा जानकारी पाउनु भएन। अब पुलिस डायरी ठ्याक्कै मिसिलमा हामीले फेला पारेनौँ।
हो हो
पुलिस डायरीमा के कुराहरू थियो, अनुसन्धानमा पुलिसले पुलिस डायरीमा के कुराहरू उल्लेख गरेको छ त्यो थाहा भएन। पीडितहरूको कुरा त के छ भन्दाखेरि छोराको मृत्यु भयो डुबेर भनेर उनीहरूलाई खबर गरेको देखिन्छ मिसिलबाट, तर त्यहाँ पुग्दाखेरि शरीरभरि चोटपटक देखेपछि यो मृत्यु त स्वाभाविक होइन, आत्महत्या गर्नुपर्ने कारण पनि छैन। फेवातालमा आमाले जब छोराको शरीर हेरिसकेपछि उहाँले दिएको जाहेरी, आमाले बडो त्यो जाहेरीमा लेख्नु भएको छ, मेरो छोरालाई यसरी निर्घात कुटपिट परेको छ, यो स्वाभाविक मृत्यु होइन, यो फुटेजहरू हेर्दाखेरि यसरी चाहिँ के अरे मेरो छोरालाई पिटेको देखिन्छ भनिसकेपछि त्यो अनुसन्धानको दायरामा आएको चाहिँ देखिन्छ। पुलिसले स्वयं अनुसन्धान गर्नुपर्ने पुलिसको दायित्व त थियो नै, त्यो राज्यको दायित्व नै हो।
हो हो हजुर
त्यो कुरामा अलिकति ध्यान पुगेन कि भन्ने कुरा मिसिलबाट देखिन्छ। तर पुलिसको पुरै बदनियत छ, बेमानी छ भन्ने कुराहरू पुष्टि नहुने कुरा नगरौँ, त्यो कुरा गर्नु पनि हुँदैन।
हजुर हजुर हजुर
तर चाहिँ के भने अलि समयमै ध्यान दिएको भएको भए मार्दा कुन खालको मोडस अपरेन्डी आपराधिक कलाकारिता प्रयोग गरिएको थियो त्यो कुरा पनि बाहिर आउँथ्यो कि भन्ने पीडितहरूले आशा गर्नु स्वाभाविकै हो।
हजुर, अवश्य पनि। अब दोस्रो चरणको बहस कहिले हुन्छ यो
अब दोस्रो चरणको बहस अब नेपाल सरकारको साक्षीहरू, प्रमाणहरू र नेपाल सरकारको भनेको पीडितको तर्फबाट नेपाल सरकारले साक्षी सबुत प्रमाणहरू बेन्चले को आदेश बमोजिम मलाई लाग्छ यो कोभिड महामारीबाट साक्षी हाजिर गराउने अब बकपत्र गराउन सक्ने अवस्था पनि छैन।
हजुर हजुर,
त्यसो भएको हुनाले अब यसको लगत्तै अब यो कोभिडको महामारीबाट मुलुकले मुक्ति पायो भने अड्डा अदालत खुल्ला, अनि त्यसपछि बहस बकपत्र र का प्रक्रियाहरू अगाडि बढ्छन्, साक्षी परीक्षणको प्रक्रिया अगाडि बढ्छ पीडितको तर्फबाट र प्रतिवादीहरूका साक्षीहरूको तर्फबाट, र जो सीसी फुटेजहरू छन् त्यसको शनाखतको प्रक्रिया हुन्छ होइन।
त्यसपछि हजुर हजुर
अनि र विशेषज्ञ डाक्टरले जुन लेखेर दिनुभएको छ ड्राउन विथ हेड इन्जुरी मृत्युको कारण, the cause of death drowning in with in head injury भनिएको छ, त्यो सबैको परीक्षण होला, त्यसमा डाक्टरको बकपत्र होला, टाउकोमा लागेको चोटको कारणले मर्या हो कि पोखरीमा डुबेर मात्रै मर्या होला, ती प्रमाणहरू पुष्टि हुने होलान्।
हजुर,
यी आधारहरू भएपछि फाइनालिटी हेयरिङमा अन्तिम फैसलातर्फ मुद्दा जान्छ।
अवश्य पनि। यहाँले सम्पूर्ण विवरण प्रष्ट पार्दै सक्नु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
पीडितले न्याय पाउनुपर्छ।
हजुर,
पीडितको एउटा लाउँ लाउँ खाउँ खाउँ उमेरको छोरा पीडितले गुमाउनु भएको छ, उहाँले न्याय पाउनुपर्छ। तर त्यो न्याय प्राप्तिका निम्ति पीडितलाई हाम्रो सहयोग रहन्छ र सिङ्गो राष्ट्रले पीडितले न्याय पाउने अभियानमा आफ्नो सम्पूर्ण अनुसन्धानलाई केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। हेडलाइन नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक, यहाँहरूले अहिले भर्खरै मात्र वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटाले आफ्ना कुराहरू जुन राख्नुभयो त्यो यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र अहिले नुभिव उप्रेतीको जुन किसिमले रहस्यमय मृत्यु भएको छ, उहाँको भनाइअनुसार लगभग यो हत्या नै हो भन्ने प्रसङ्ग उहाँले जोड्नु भएको छ र उहाँले हामीलाई अपडेट पनि गराउनु भएको छ र आउँदो बहस कहिले हुन्छ त्यसको बारेमा पनि यहाँहरूलाई वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटाले जानकारी गराउनु भएको छ। हामी यो विषयमा निरन्तर फलोअप गर्नेछौँ र थप हामीलाई केही अन्य सामग्रीहरू प्राप्त भयो भने पनि हामी प्रसारण गर्दै जानेछौँ। हेडलाइन नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।